दुई थाल भात खाएपछि बल्ल थाहा भयो, बाँच्नलाई अन्न चाहिने रहेछ, माया प्रेम होइन। अहिलेको जाडोलाई हेर्दा त पानी चाहिँ चिम्टाले र आगो चाहिँ हातले समाउ झैँ लागिराछ। केराको बोक्रामा नचिप्लेको म तिम्रो मुस्कानमा चिप्लेँ। तिमीले मन नपराए पनि तिम्रो साथीले मन पराउँछ कि सोध्यौ त? समयको साथसाथै जसको पनि महत्त्व घट्छ, नपत्याए कोरोनालाई नै हेर्नुहोस्। जीवन बिमा गर्ने कोही हुनुहुन्छ? बिमा गर्नु पर्यो। नुहाउँदा कति बेला सास रोकिन्छ पत्तै नहुने भयो। अहिलेको जाडोमा त ज्याकेट लगाउँदा नि जाडो भयो, अब माया नै लगाइदिउँ कि क्या हो? राजा आऊ देश बचाऊ रे। सर्वप्रथम त राजालाई आऊ होइन आइबक्सियोस् भन्न सिक, हुर्रा हो।
यहाँ मलाई देशको चिन्ता छ, उता स्कुलमा सरलाई चाहिँ नोट चाहियो रे।
यो बोल्दा बोल्दै लभ पर्यो भने मान्छेलाई त रक्सी पनि हेर्दा हेर्दै चढ्छ होला है।
कर गर्दिन बोल्नै पर्छ भनेर, मन भए बोल, मन नभए नि बोल, नत्र कुटाइ खान्छौ। म अरूभन्दा अलग छु, अरूलाई पैसा चाहिएको होला, मलाई पैसा छाप्ने मेसिन। न एसएमएस गर्छ न फोन नै गर्छ। यो अर्काको गर्लफ्रेन्डको केही भरै नहुने। एक्जाम हुन्जेल पाल नदिने, एक्जाम सकिएपछि पढ्न मन लाग्ने सायद म मात्रै होला। नोट बनाउन नजान्ने नानी बाबुहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछन्, जमाना कहाँ पुग्यो। हजुरलाई जाडो भा होला, मेरो गलबन्दी लिस्यो भनेर भन्ने मान्छे नि कोही छैनन्। अचम्म लाग्छ मलाई, भन्दा बढी मेरो बारेमा अरूलाई कसरी थाहा हुन्छ। मोटाए कि भनेर सोचिरहेथेँ, होइन रहेछ, नुहाएपछि थाहा भयो। अभागी रहेछ ऊ, यसपालि नि बुहारीको भागको दक्षिणा नपाउने भई। टिकटकभरि बिहेको मात्रै भिडियो छन् त, यस्तै पारा हो भने मेरो पालिसम्म केटी नै सकिन्छन् होला।